जसले सत्यता र सत्य धर्मलाई अगाल्दै अगाडि बढ्दछ भने जीवनमा एकपटक सफलता प्राप्त हुन्छ। जुन सत्य धर्म र सत्यतालाई अगाल्दै गइरहेको कारणले गर्दा सत्यवादी राजा हरिश्चन्द्रको नामको अगाडि नै सत्यवादी नाम रह्यो। त्यस कारणले गर्दा सत्यता बराबरको सफलता कुनै पनि छैन जीवनमा। झुट बराबरको खेती, एउटा झुट बोल्नको लागि 100 ठाउँमा ढाँट्नु पर्दछ, तर एउटा सत्य बोलिएको छ भने त्यो सधैँ नै रहिरहन्छ। जसरी एउटा बोट रोप्यौँ भने, वृक्ष रोप्यौँ भने, फल रोप्यौँ भने त्यो बढ्दै बढ्दै साँचो स्वरूपबाट त्यसले फल दिन्छ। तर एउटा सुकेको काठ रोप्यौँ भने त्यो कहिल्यै पनि बढ्दैन। यो बुझ्नु पर्दछ। यसै कारणबाट भगवान परब्रह्म परमात्माको अनेक प्रकारका चरित्रहरू, अनेक प्रकारका गुणानुवादहरू श्रवण गर्दै गर्दै जाँदा भगवान विष्णु अनि ब्रह्मजीलाई भोले बाबाले आशीर्वाद दिएपछि आफ्नो दानमा शिवको दायाँमा बसेर पूजा गर्नुभयो र पूजाबाट खुसी भएपछि भगवान शिवजीले भन्नुभयो, आज तपाईँहरूले जुन मेरो विशेष पूजा गर्नुभयो, भगवान शिव अनि ब्रह्मले शिवजीको पूजा गरेपछि आजको दिन जुन भावबाट पूजा गर्नुभयो त्यो दिन शिवरात्रि हुनेछ। आजको दिनमा गरेको पूजा विशेष महत्त्व हुनेछ भनेर भगवान शिवजीले ब्रह्मा अनि विष्णुबाट जसले लिङ्ग भावबाट पूजा गर्दछ भने त्यो क्षेत्र विशेष क्षेत्र हुन्छ। तपाईँले जुन भगवानमा आस्था राखेर शिवलिङ्ग स्वरूपको स्थापना गरेर पूजा गरेर मेरो सामिप्य रहेर मूर्तिको स्थापना गरेर आफ्नो जुन कामनालाई पूर्ण गर्नुभयो त्यही कामनाले नै भगवान भोले बाबाको लिङ्गको महत्त्व स्थापना बढ्दै बढ्दै जानेछ। जय बोला आनन्द कन्द भगवानको शिवको महत्त्व बुझेर जसले लिङ्गमा, शिवलिङ्गमा पञ्चकृत्यबाट सृष्टि स्थिति संहार र तिरोभाव अनुग्रह भावबाट यी भगवान भोले बाबाका पाँचवटा कृति जसले पूजा गर्दछ भने यसैबाट नै मनुष्य जीवनको परम मुक्तिको साधन बन्दछ, शिवलोकको मुक्तिको साधन बन्दछ।
जय।
हामीले प्रकृतिबाट पाएका पाँचवटा तत्त्वहरूबाट पूजा गरिन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश। पृथ्वीबाट उत्पत्ति हुने हावा अनि पानी अनि अनुग्रह र पञ्चकृत्यहरू, यसैबाट पूजा गर्दा चार संयमको विस्तारको लागि, पाँच मुक्तिको लागि सृष्टि स्थिति र जलले अभिवृद्ध तेजले नाश गर्नेवाला, आकाशले अनुग्रह गर्नेवाला भगवान भोलेबाट पञ्चकृत्य ब्रह्म विष्णु दुवैले सुनेपछि शिवको स्तुति गर्नुभयो र भगवान शिव अनि ब्रह्म विष्णुले आफ्नो शिवलिङ्गको मूर्तिको महत्त्व बताएर मूर्तिको बढी महत्त्व बताउनु भएको छ। अनि शिवलिङ्ग स्थापना विधि भगवान भोले बाबाको मूर्तिभन्दा पनि शिवलिङ्ग पूजा विधि धेरै समयमा धेरै महत्त्व हुन्छ भनेर बताइएको छ।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपात।